Television presents Sikkim Idol Season 1 2021.
सूचना, हाम्रा सम्पूर्ण सङ्गीत पारखीहरूसँग पुनः भेट गर्ने अवसर सिक्किम आइडललाई प्राप्त भयो। यसमा हामी असाध्य खुसी छौँ। सिक्किम आइडलले 1 सेप्टेम्बर 2021 देखि साङ्गीतिक यात्राको दोस्रो चरण मेगा अडिसन राउन्ड सुरु गरेको सूचित गर्दछौँ। कोरोना महामारीले जारी गरेको नियमलाई पालन गर्दै मोठ 1525 प्रतियोगीहरूमध्ये निर्धारित सङ्ख्यामा प्रतियोगीहरूलाई निम्ताएर अडिसन गराइरहेका छौँ। यो सुखद क्षणमा हाम्रा सबै सबै प्रतियोगीहरूमा शुभकामना व्यक्त गर्दै हाम्रो वार्ता कार्यालय हस्पिटल डाँडा, होटल मयूरको ग्राउन्ड फ्लोरमा आउनुभई आफ्नो प्रस्तुति जचाउनुहुन हार्दिक अनुरोध गर्दछौँ। अधिक जानकारीको लागि स्क्रिनमा दिएको फोन नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
Don't miss the mega audition of Sikkim Idol Season 1. To catch all our shows, like and follow our page Hamro Warta Television and also subscribe to our YouTube channel Hamro Warta Television. You can also watch our shows on Hathway channel number 325.
बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली, बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली, बादल पारीको देशबाट। ला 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 ला। रमाइलो लाग्थ्यो मलाई माया मेरी साथमा जब हुन्थ्यौ तिमी, रमाइलो लाग्थ्यो मलाई माया मेरी साथमा जब हुन्थ्यौ तिमी, फेरि पनि दिन काट्दैछु तिम्रो यादमा, फेरि पनि दिन काट्दैछु तिम्रो यादमा, बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली, बादल पारीको देशबाट।
Okay, okay, Saran.
Thank you.
मिठो। उसको मुर्की चाहिँ मिठो है।
एकदम।
मुर्की भनेको बुझ्छ?
मलाई चाहिँ लाग्यो नि, शरणले नि आफूले आफूलाई अलिक चिन्नुपर्छ क्या अझै, योभन्दा पनि अलिकति। यो त एकदम मिठो गीत हो नि, यो त अब गाएपछि एकदम हामी झुमिहाल्ने गीत हो, होइन? र पनि यसलाई एकदम आफ्नो प्रकारले राम्रो निभाउनु भयो तपाईँले नि। एज I think एक्सपेक्टेसनभन्दा धेरै राम्रो गाउनुभयो तपाईँले। बट मलाई लाग्छ योभन्दा पनि अझै कठिन गीतहरू चाहिँ तपाईँले सक्नुहुन्छ गाउनु, हुन्छ?
हजुर, हजुर।
कम्पिटिसनको लेभल अघि बढ्यो भने अझै टफ हुँदै जान्छ, होइन? त्यसले गर्दा धेरै अब स्ट्रङ स्ट्रङ सिङ्गर्सहरूसँग तपाईँले फाइट गर्नुपर्ने हुन्छ, होइन? प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। सो मलाई लाग्छ कि तपाईँले अझै योभन्दा पनि टफ गीतहरू लिनुभयो भने निभाउन सक्नुहुन्छ है शरणले। ओके?
हुन्छ।
यो पर्फर्मेन्स एकदम राम्रो थियो।
गीत मजा लाग्यो मलाई, उसको आफ्नै तरिका।
त्यही त, आफ्नै स्टाइलले उसको।
राजु लामाको गीत हो यो, होइन? राजु लामाको, उहाँले अर्कै फर्ममा गाउनुभएको छ। उहाँ एउटा लोक भाका गाउने मान्छे, होइन? तर तिमीले अर्कै प्रकारले गायो क्या। मुर्की भनेको चाहिँ एकपल्ट गाउ त, म मुर्की चिनाउँछु। फेरि गाउ त।
बादल पारीको देशबाट।
देश यस्तो हुँदैछ नि, यसो अलार्म। मेरी माया मलाई हेर्दै होली, हेर्दै दै होली। यो सबै चिजहरू मुर्की हो। अनि यो चिजहरू चाहिँ भाइको चाहिँ अब ब्लेस्ड होला, नसिकिकनै आउँदो रहेछ हो। त्यसैले आफ्नो कलालाई चिन्नु अनि अगाडि बढ्नु ल।
हुन्छ,
बेसुर चाहिँ थियो, बेला बेला बेसुर चाहिँ थियो आज पनि।
घाँटी गला अलिकति खराक खिरिक छ, त्यो सबै सफा गर्नुपर्छ, बुझ्यो त?
ओके, रिजल्ट बादमा भन्छौँ हामी है सर?
हजुर।
ल, thank you Saran.
Thank you. उप
कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, केमा म भुले। पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ मनभित्र माया, तिम्रो रूपमा कि रङ्गमा केमा म भुले, कसरी म भुले, केमा म भुले।
Okay, thank you. हुन्छ।
गाउनुभयो है, मिठो गीत छान्नुभएछ है। गाउनु सक्नुहुने हो कि नहुने हो अलिक चेक गरेर गाउनुपर्छ है। तपाईँको सेलेक्सन जुन चाहिँ छ त्यसलाई हामी एकदम साधुवाद हो। तपाईँलाई यसरी इन्ट्रेस्ट राख्नुभयो, बडा गजबको कुरा हो होइन, तर गाउनु पनि सक्नुपर्छ। हवस्, इन फ्युचर सक्नुहुन्छ, एकदमै सक्नुहुन्छ। अहिले पनि नसक्नु भएको होइन, तर ठाउँ ठाउँमा तपाईँ एकदम बेसुरा हुनुभयो हो। त्यस्तो एकपल्टको हुँदैन नि, कम्पिटिसन is competition.
राम्रै गाउनुभयो कि?
राम्रै गाउनुभयो,
राम्रै गाउनुभयो, त्यस्तो केही भएन प्रब्लम पनि।
त्यस्तो छैन।
अनि अब रिजल्ट चाहिँ हामी बादमै भन्छौँ। अब यो जग्गामा आएपछि अलिक नर्भस त हुन्छ। राम्रै गाउनुभयो, त्यस्तो केही छैन, प्रब्लम छैन। गिटारले पनि राम्रै साथ दियो, तपाईँले पनि राम्रै निभाउनु भयो। हुन्छ, ओके।
प्र्याक्टिस अझै मजाले
प्र्याक्टिस अझै राम्रो
सुधारिहाल्छ।
हुन्छ, ओके, thank you Kamal. हुन्छ।
छिनछिनमै रुन मन लाग्छ, छिनछिनमै हाँस्न मन लाग्छ, खै के भो यो छातीको देब्रे पाटोमा, खै के भो यो छातीको देब्रे पाटोमा, यस्तै नै हुँदो रहेछ पिरतीको बाटोमा, छिनछिनमै हाँस्न मन लाग्छ। कहिले उकालै उकालो भिरको बाटो अप्ठ्यारो, एक सासमा चढु झै लाग्छ। कहिले उकालै उकालो भिरको बाटो अप्ठ्यारो, एक सासमा चढु झै लाग्छ। कहिले ओह्रालीको बाटो समतल अनि सजिलो, झर्नै नै गाह्रो पो हुन्छ। छिनछिनमै हाँस्न मन लाग्छ, छिनछिनमै रुन मन लाग्छ, खै के भो यो छातीको देब्रे पाटोमा, खै के भो यो छातीको देब्रे पाटोमा, यस्तै नै हुँदो रहेछ पिरतीको बाटोमा।
Okay, thank you. राम्रै गायो।
आवाज चाहिँ निकै काम्यो हो, अनि बेसुर पनि भयो।
डराउनु भयो क्या?
यो गीत अब मेलोडी भएको गीत हो, मेलोडिक गीत हो।
होइन सर, गिटारमा अलिक प्र्याक्टिस दिएन कि सर।
अन्त किन नगरेको?
त्यो राम्रो भयो त। गिटार चाहिँ के थियो?
ठिकै छ।
गिटारमा प्र्याक्टिस दिएन कि सर, अन्त अलिक म्युजिकमा त्यो गरेको थिएँ नि सर।
ला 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 रा दा री दा री दा। यसमा मोडुलेसन्सहरू पुरा चाहिन्छ, त्यो कुरा याद गर्नुपर्छ। मोर टेक्निकल गीत हो यो, सुन्दा चाहिँ अब झ्याम झ्याम झ्याल्टुङ गीतहरू जस्तो सुनिन्छ, बट यो गीत गाउनु अलिक साह्रो हुन्छ। त्यसले गीतको एउटा लेभल पनि बुझ्नुपर्छ, सिक्नु त्यही हिसाबले सिक्नु पर्यो होइन। जति टाइम हामीले डेडिकेट गर्नुपर्ने हुन्छ त्यति गर्नैपर्छ। तपाईँ नराम्रो सिङ्गर हुँदै होइन, बट म्यानेजमेन्ट अलिक चाहिन्छ अझै।
आवाज कस्तो राम्रो है उसको।
मुड्कीहरू मिठो घुम्दैछ, बट बेसुर आउँदैछ। उदाउनुपर्छ अलिक राम्रो चिल्लो ढुङ्गा खोजेर चाहिँ के उदाउनुपर्छ अझै। ल हेरौँ, let's see, all the best.
Result बादमा भन्छु ल। Thank you.
ल है, ल है, ल है, ल है, नमरी बाँचे दैवले साँचे फेरि भेटौँला। नमरी बाँचे दैवले साँचे फेरि भेटौँला। अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला। अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला। नमरी बाँचे दैवले साँचे फेरि भेटौँला। सोरठी र समलामा नाचिराखौँ गाइराखौँ एक बारको जीवनीमा फेरि भेट होला नहोला। सोरठी र समलामा नाचिराखौँ गाइराखौँ एक बारको जीवनीमा फेरि भेट होला नहोला। नमरी बाँचे दैवले साँचे फेरि भेटौँला। नमरी बाँचे दैवले साँचे फेरि भेटौँला। अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला। अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला।
हुन्छ, thank you, thank you Vijay.
खुसी है, होइन? गीत चाहिँ फोक फ्लेभरको हो कि होइन, तर गाउनु चाहिँ मोडर्न सिङ्गिङ भयो है। हो, ठिकै छ, गाउनेहरूले त्यस्तै गीत गाइदिएको छ हो, हामीले त्यस्तै देखेको छौँ, त्यस्तै सुनेको छौँ, त्यही उठाएर गाउनुभयो, केही छैन, राम्रो गाउनुभयो। तर पनि अब हामीलाई चाहिँ लाग्छ फोक फ्लेभरको गीत फोक फ्लेभरको स्टाइलले गाउनुपर्छ है, मोडर्नको मोडर्न स्टाइलले गाउनुपर्छ भन्ने चाहिँ हुन्छ है। त्यति चाहिँ बुझिदिनुपर्छ सिङ्गरहरूले, होइन? तपाईँको कोसिस एकदम राम्रो छ, ल राम्रो गाउनु।
All the best.
Result हामी बादमा भन्छौँ, हुन्छ? ओके।
छिन
छिनमै हाँस्न मन लाग्छ, छिनछिनमै रुन मन लाग्छ, खोइ के भो यो छातीको देब्रे पाटोमा, खोइ के भो यो छातीको देब्रे पाटोमा, यस्तै नै हुँदो रहेछ पिरतीको बाटोमा। छिनछिनमै हाँस्न मन लाग्छ। कहिले उकालै उकालो भिरको बाटो अप्ठ्यारो, एकै सासमा चढौँ झैँ लाग्छ। कहिले उकालै उकालो भिरको बाटो अप्ठ्यारो, एकै सासमा चढौँ झैँ लाग्छ। कहिले ओह्रालीको बाटो समतल अनि सजिलो, झर्नै नि गाह्रो पो हुन्छ। छिनछिनमै हाँस्न मन लाग्छ, छिनछिनमै रुन मन लाग्छ, खै के भो यो छातीको देब्रे पाटोमा, खै के भो यो छातीको देब्रे पाटोमा, यस्तै नै हुँदो रहेछ पिरतीको बाटोमा।
हुन्छ, Thank you, thank you.
Thank you.
मिठो।
एकदम मिठो, कस्तो मिठो मजाको आवाज है उहाँको, भारी आवाज।
Thank you.
तपाईँ हिन्दी गीतहरू पनि गाउनुहुन्छ?
हजुर, अलिअलि।
हिन्दी गाउने लायकको आवाज है।
अस्ति पनि राम्रो गाएको थियो।
कुन चाहिँ गाउनुभएको थियो अस्ति?
अस्ति नारायण गोपालको आजभोलि।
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 Okay, okay, okay.
गेलिङको होइन त?
हजुर।
मैले याद गरिरहेको।
ल, धेरै लामो जानुपर्ने भयो अब, कोसिस गर्नुहोस्।
हुन्छ, thank you.
राम्रो याद गर्नु।
एउटा एडभाइस चाहिँ कि अस्ति तपाईँले कुन चाहिँ गाउनु भन्नुभयो?
आजभोलि।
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 हजुर।
यो त अब टच तपाईँको आवाज अलरेडी ब्युटिफुल थियो र राम्रो सुनेको।
हजुर।
अब नेक्स्ट राउन्डमा यदि अब हेरौँ के हुन्छ, अलिक आफूले आफूलाई च्यालेन्ज गर्ने गीत चाहिँ सेलेक्ट गर्नुहोस् न, सक्नुहुन्छ नि त तपाईँ कि?
हजुर। हुन्छ। हजुर।
एकदम सक्छ, एकदम।
हुन्छ? त्यही भएर एडभाइस चाहिँ त्यही।
Thank you.
हुन्छ, रिजल्ट हामी बादमा भन्छ। हुन्छ?
Thank you.
बरा छोरो तेरा नाति बुढाको धोक्रो काँधै माथि। बाबुको जुङ्गो बन्दगी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। सपना करानी करानी विपनी बनिहाल्यो बिरानी, सपना करानी करानी विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नै आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको बिर्तै गयो। बुढाको लाठी नै आमाको
अलिकति टाइमिङ पनि छोड्नुभयो अलिक, त्यहाँदेखि सपना सपुनाहरू हुँदैछ, राम्रो याद गर्नुहोस् ल। गीत गाउनु अगाडि मजाले अरूलाई पनि चेक गराउनुपर्छ, मेरो गीत कस्तो भयो भनेर। ल, गीत चाहिँ गाउनुहुन्छ, कोसिस गर्नुभयो भने नसक्ने चाहिँ होइन। ल, जेसुकै भन्नु चाहिँ पाएन है, तर त्यसरी हुन्छ। सुर ठिकै थियो, बेला बेला खुस्किँदै थियो, अब खुस्किनु सक्छ, त्यो जायज छ, बट शब्दहरू चाहिँ अझै मेनली मलाई चाहिँ लाग्यो दुधु पिलाएको भन्नुहुन्छ, दुध भन्नुहुन्छ, दुध।
ल।
ल, हुन्छ, ओके, ल, अल the best. हेरौँ रिजल्ट के हुन्छ।
हुन्छ, thank you Mausam, thank you.
रेणु मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। रहर उडी जाने रहर, आकाश छुने रहर, त्यो बादलमा। तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर। यो मन भुइँमा कुल्चिन्छ, सबले टेकिदिन्छ, सम्हालिन खोज्दा यो मन एक्लै रोइदिन्छ अनि हाँसिदिन्छ, आफैलाई हेर्दै यो मन। तर किन मलाई मात्रै यस्तो भएको हो जस्तो लाग्छ, हर पाइला सार्न खोज्दा बाटो बिलाएको जस्तो लाग्छ। अब के गरौँ म, मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन, यो मन। Thank you.
Very good, Divya.
Thank you, ma'am.
थाहा छ सबैलाई, दिव्या एकदम राम्रो पर्फर्म गर्छ होइन, तर अब सिक्किम आइडलको अब टाइटल जित्नुको लागि चाहिँ अझै मेहनत गर्नुपर्छ है। ओके, एकदम राम्रो भयो performance.
Thank you, ma'am. Thank you.
So अघि अझै पढाउहरू धेरै कठिन कठिन छ अनि यो जोनर एकदम सुट गर्छ है, र पनि यसमै अझै एक्सपेरिमेन्ट गरेर अझै राम्रो राम्रो चाहिँ गाउनु है, हुन्छ?
हवस् ma'am, thank you.
अझै आफूलाई निखार्ने अनि आफूलाई अझै राम्रो प्रेजेन्ट हुने गीतहरू चाहिँ सेलेक्सन गर्नुपर्छ। तर रिजल्ट चाहिँ अब के भयो थाहा छैन, होपफुली पोजिटिभ रिजल्टै हुन्छ है।
Thank you, ma'am.
Performance गर्दाखेरि त्यसरी
नहेर्नु है, आफ्नो दिनु।
तिमी बिर्सिनु आँटेको थियो घरिघरि, त्यो आफैलाई कन्फ्युज हुँदै थियो क्या। हुन्छ।
ल, त्योहरू ध्यान दिनु। अरू त सबै
अस्ति पनि राम्रो गीत गाएको थियो है।
अस्ति अलिक
अनलाइन एकदम राम्रो गाएको थियो।
आज अलिक कम्ती हो नर्भस?
हजुर। अब अस्ति अनलाइन सिङ्गिङ कम्पिटिसनले गर्दा पुरा अलिक कन्फिडेन्ट लेभल बढेको छ sir.
Very good, very good.
देख्यो मैले।
हजुर, हजुर।
त्यसरी नै सार्प हुँदै जानु पर्यो नि त, होइन?
हुन्छ।
मैले कमेन्ट पनि लेखिदिएको थिएँ।
हजुर सर, देखेँ।
ल, अल the best.
ल, ओके, ओके दिव्या।
हुन्छ, thank you ma'am.
Voice control अलिकति राम्रो राख्नु ल।
हवस्, हुन्छ sir. Thank you sir. Thank you ma'am.
Thank you.
लहनाले जुरायो कि
फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। भेटाउने गोरेटो छुटाउने दो बाटो, भेटाउने गोरेटो छुटाउने दो बाटो, देखिन्जेलको सम्झना छुटेपछि बिर्सना जिन्दगानी दर्पण छाया। देखिन्जेलको सम्झना छुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया।
ठिक छ।
Okay, thank you Soni.
Thank you.
कसरी सोच्यौ यो गीत चाहिँ?
यो गीत चाहिँ मेरो फेभरेट हो एक त, अन्त पुरा मनपर्छ, यसमा पुरा मेलोडी छ जस्तो लाग्छ।
छ।
मेलोडी छ, बट आफूलाई म्याच हुने गीत गाउनुपर्छ जहिले पनि।
ए हुन्छ।
अनि अलिक विक सुनिँदैछ आज चाहिँ, बिमार भएर पनि होला है।
हजुर।
एनर्जी देखियो।
बट जहिले पनि आफ्नो बेस्ट चिज चाहिँ आफूलाई याद हुनुपर्छ। आफूलाई मन परेको चाहिँ बेस्ट हुँदैन कहिले पनि। मन त के पनि मन पर्न सक्छ होइन।
हजुर सर।
कसै मान्छेलाई हुन्छ नि निम्बु पुरा मनपर्छ, बट उसलाई बिसाइहाल्छ खाने साथ हुन्छ नि। सो आफूलाई नबिसाउने चाहिँ गर्नु, जहिले पनि म त्यही सजेस्ट गर्छु, कुरा याद गर्नु ल।
हुन्छ सर।
ठिकै छ, गीत त मिठै गायो, राम्रै गाउनु सक्ने मान्छे हो। All the best.
हुन्छ, thank you sir.
ल, ओके, टेक केयर ल सोनी, याद
राम्रो गायो, राम्रो, एकदम
हुन्छ, thank you.
गर्नु हेल्थ।
राम्रो गायो।
ओके।
सैलुङ्गे मेला म जाँदा सुन्तला पाक्यो बोटैमा, कान्छीले लाले लाएछिन् पिपलु पाते ओठैमा, पिपलु पाते ओठैमा। सैलुङ्गे मेला म जाँदा। पौन्दीको बाटो उकाली चढ्दै सैलुङमा पुगौँला, महादेव सामु कसम खाई कान्छीलाई मागौँला, कान्छीले हाँसिदिँदा मुसुकै मन भयो मेरो बुतुकै, कान्छीले लाली लाएछन् पिपलु पाते ओठैमा, पिपलु पाते ओठैमा।
ठिकै छ, ठिकै छ।
ओके, हुन्छ हुन्छ।
प्र्याक्टिस कम्ती भएको अलिक
हजुर।
ब्याट्री कम्ती भएको
4 महिना पाएको हो, अलिक राम्रोसँगले प्र्याक्टिस गर्नु भएन के हो है?
हजुर सर।
किन?
के हो?
अलिकति सर घरमा त्यस्तै प्रब्लम थियो कि।
ल अब यो सब कुराहरू म्यानेज गर्नुपर्छ यदि गाउनु चाहनुहुन्छ भने चाहिँ, हो।
हजुर सर।
ल प्रब्लम सबैको हुन्छ, हुँदैन होइन, होइन।
हुन्छ।
तर त्यो चिजहरूलाई म्यानेज गर्नु पऱ्यो अलिअलि। अनि गाउनुहोस्, तपाईँको गायकी बनिन्छ यदि प्र्याक्टिस ठिकसँगले गऱ्यो भने। बट प्र्याक्टिस गरेन भने चाहिँ के हुन्छ, अब त्यस्तै हो, गाउनु इच्छा हुँदा हुँदै पनि गाउनु सक्दैन, होइन? अनि गीतको सेलेक्सन गर्दाखेरि अलिक याद गर्नुहोस्, यो गीतहरू एकदम झुम झुम झुम्ने गीतहरू हो। कन्सियस भइरहेको थियो तपाईँ, होइन? टाइमिङ छोडिँदै थियो घरिघरि। केही छैन, अब हेरौँ, भगवान्मा पनि छोड्नु पऱ्यो नि त कतिवटा कुरा त। Let's see.
हुन्छ sir.
Thank you, thank you.
Thank you, sir.
Result बादमा भन्छौँ ल हामी। Thank you. हुन्छ।